2052 साल हुँदै गर्दा माओवादीको जनयुद्ध देशमा सुरुवात भयो। एउटा वर्गीय मुक्तिको लागि, एउटा जातीय मुक्तिको लागि प्रचण्ड पथ भनेको स्वर्ग जाने बाटो हो। जनतालाई न्याय र मुक्तिको लागि हातमा बन्दुक उठाएर बन्दुकको नालबाट निस्किएको गोलीले यहाँको अपमान, घृणा र पीडामा बसेका दलितहरूलाई न्याय र समानता प्राप्त हुन्छ। उठ्नुहोस् कमरेड, जुट्नुहोस्, हातमा बन्दुक बोक्नुहोस् भनियो। जनताका न्याय र परिवर्तनका सन्दर्भमा एउटा अन्याय र अत्याचारले थिचिएर बसेका दलितहरू, त्यो अपमानमा मिचिएर बसेका दलितहरू आफ्नो परिवर्तन चाहन्थे, आफ्नो आत्मसम्मान चाहन्थे। बन्दुकको नालबाट निस्किएको गोलीले तपाईँलाई न्याय दिन्छ, तपाईँलाई मुक्ति दिन्छ भनियो। जिते सिंहासन हुन्छ, हारे हातमा हतकडी हुन्छ, तर न्याय र परिवर्तनका लागि प्रत्येक मान्छेहरू उठ्नुपर्छ भनियो, प्रत्येक मान्छेहरू जुट्नुपर्छ भनियो। गाउँ गाउँमा गयो, माओवादी जनयुद्धको एउटा युद्ध प्रारम्भ भयो। माओवादी जनयुद्धमा सबैभन्दा बढी कसैले साथ दिएका छन् भने यहाँका दलितहरू पहिलो रोमा बसेर दलितहरू लड्न तयार भए। माओवादीले उठ भन्यो, दलित जुरुक्क उठ्यो। माओवादीले जुट भन्यो, दलित जुरुक्क उठ्यो। को उठ्छ भन्दा दलित उठ्छ भन्यो, को लड्छ भन्दा दलित लड्छ भन्यो। गर्भमा बच्चा बोकेर, पिठ्यौमा बच्चा बोकेर, ढाडमा बच्चा समेत बोकेर, यसरी एउटा हातले काँधमा बन्दुक बोकेर, अर्को हातले टाउकोमा कफन बाँधेर, खाली खुट्टा भोको पेट प्रत्येक मेरा दिदीबहिनीहरू, मेरा भाउजूहरू लड्न तयार हुनुभयो। माओवादीका यहाँबाट म माओवादीका प्रत्येक लाल सेनाहरूलाई म सलाम टक्राउन चाहन्छु। प्रत्येक लाल सेनाहरूलाई, माओवादीका प्रत्येक लाल सेनाहरू जसले हाम्रो न्याय र मुक्तिको लागि लड्नुभयो, आफूलाई आहुति दिन तयार हुनुभयो, प्रत्येक लाल सेनाको सम्मानमा म सलाम टक्राउन चाहन्छु। अब प्रत्येक लाल सेनाहरूलाई मेरो सम्मान छ। भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतका विरुद्धमा सुरुमी युद्ध छोड्नुपर्छ भनेर छिमेकीका विरुद्धमा एउटा हिंसा फैलाएर एउटा जनयुद्ध सुरुवात भयो। त्यो बीचमा सबैभन्दा बढी कसैले रगत बगाएका छन् भने यहाँका दलितहरूको रगत बगेको छ। यो बीचमा माओवादी जनयुद्धको समयमा राज्य पक्षबाट, सरकार पक्षबाट आर्मी प्रहरीले कसैलाई दमन गरेको छ भने सबैभन्दा बढी दलित समुदायलाई दमन गरेको छ। दलित भनेको माओवादी हो, माओवादी भनेको दलित हो भनेर हाम्रा दिदीबहिनीहरूको चुल्ठो समातेर, हाम्रा आमाहरूको चुल्ठो समातेर छातीमा बुट यहाँको आर्मीले बजारेको छ, यहाँको प्रहरीले बजारेको छ। हाम्रो 70 वर्ष पुगेको बाउलाई, हाम्रो 70 वर्ष पुगेको बाउलाई, आँखीमा औँ फुलेको बाउलाई, कपालको रौँ फुलेको बाउलाई घोप्टो पारेर ढाडमा लात्ताले यहाँका आर्मी प्रहरीले हानेको कुरा हामीले बिर्सिएका छैनौँ। यहाँका दलितहरूलाई माओवादी होइन भन्दै गर्दा पनि, हामी माओवादी होइन भन्दै गर्दा पनि माओवादीको नाममा सबैभन्दा बढी पीर कसैले भोगेको छ भने यहाँका दलितहरूले भोगेका छन्। आर्मी क्याम्पभित्र लगेर आर्मीले हाम्रा दिदीबहिनीलाई बलात्कार गरेको हामीले बिर्सिएका छैनौँ। प्रहरीका डिएसपीहरूले बलात्कार गरेको हामीले बिर्सिएका छैनौँ। यो कुरालाई यति सजिलै भुल्ने भन्ने पनि हुँदैन। इतिहासमा लेखेर राखेका छौँ, एक दिन ढड्डा पल्टिन्छ। प्रत्येक साथीहरूलाई म अपिल गर्न चाहन्छु। तर आज विडम्बनाको कुरा यसरी हेऱ्यो भने हिजोका लाल सेनाहरू आज कहाँ छन् माओवादीभित्र? हिजोको त्यो लडाइँ लडेका अग्रपङ्क्तिमा रहेर आफ्नो जिन्दगी गुमाएका माओवादीहरूको आज हालत के छ? टाउकोभरि छर्रा छ, शरीरभरि गोली छ, मनभरि पीडा छ। भारतीय विस्तारवादको विरुद्धमा बन्दुक उठाएका माओवादीहरू आज त्यही भारतको 55 डिग्रीको तातोमा दिल्लीमा अर्काको भाटाको अटो रिक्सा चलाइरहनु पर्ने अवस्था कहिलेसम्म भोग्नु पर्यो? यो प्रश्न गर्नुपर्छ कि पर्दैन? माओवादीको सुप्रिम कमान्डर प्रचण्ड देशको प्रधानमन्त्री हुँदै गर्दा त्यो प्रचण्ड गर्मीमा अहिलेका दलितहरूको हालत के छ? अहिलेका माओवादीहरूको हालत के छ? हिजोका माओवादीहरूको हालत के छ? अहिले बजारमा यसो हेऱ्यो भने, अहिले गाउँमा यसो हेऱ्यो भने गैर दलित भनिएका माओवादीहरू आफ्नो बाटो सोझाएर लिएर जाने, दलित भनिएका माओवादीहरू झनै खुइलिँदै खुइलिँदै घरमा बम पड्काएर युद्धमा हिँडेका माओवादीहरूको आज बजारमा हालत के छ? यसका विरुद्धमा एकचोटि बोल्नुपर्छ कि पर्दैन? यसका विरुद्धमा सबैले एकचोटि चाहिँ हामीले आवाज उठाउनु पर्छ कि पर्दैन? पुरानो शक्ति मात्र होइन, नयाँ शक्ति भनिएका, नयाँ घन्टी बजाउँदै आएका नयाँ जोगीहरूले पनि दलितहरूलाई गरेको व्यवहार एकचोटि हामीले फर्किएर हेर्नुपर्छ। तिनले घन्टी बजाउँदै गर्दा दलितले तिनको बाह्र बजाउने तयारी गर्नुपर्छ कि पर्दैन? एकचोटि सोध्नुपर्छ कि पर्दैन? म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। तर यो भन्दै गर्दा के हामीले काङ्ग्रेसको विरोध गरेका हौँ? होइन। हामीले एमालेको विरोध गरेको हो? होइन। हामीले माओवादीको विरोध गरेको हो? होइन। तपाईँहरू सबैजना साथीहरूले मलाई यसो प्रश्न गर्नुपर्छ। यो अभियानमा यसो साथीहरू प्रश्न म सुन्छु, यो अभियानमा जोडिनलाई के गर्नुपर्छ? पार्टी छोड्नुपर्छ कि समाउनुपर्छ भन्नुहुन्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, पार्टी समाउनुपर्छ, च्याप्पै समाउनुपर्छ, तर कहाँ समाउने भन्ने कुरा चाहिँ अब सोच्न पर्छ फेरि हामीले। हिजोसम्म दुईटा हात जोडेर खुट्टा समाएका दलितहरू अब जुरुक्क उठेर कठाल्न समाउनु पर्छ। अब एकचोटि दलितहरूले समाउन चाहिँ समाइरहनुपर्छ। काङ्ग्रेसलाई यति सजिलै छोड्ने भन्ने हुँदैन, एमालेलाई यति सजिलै मुक्ति दिने भन्ने हुँदैन, माओवादीलाई त्यो रगतको हिसाब र हरिसाब नगरिकन थुक लाएर गनेर क्यासमा हिसाब नगरिकन बीच बाटोमै छोडेर भाग्ने भन्ने हुन्छ? हुँदैन। प्रत्येक जनताहरूले सोध्नुपर्छ। जुरुक्क उठेर माओवादी भित्रका प्रत्येक कमरेडहरूलाई मेरो अपिल छ, जुरुक्क उठेर सुप्रिम कमान्डर प्रचण्डको अगाडि कमरेड, इतिहासमा हाम्रो बलिदान, हाम्रो रगतको मूल्य कम थियो भने, हामीले रगत कम बगाएका थियौँ भने माओवादीलाई कति पोका रगत चाहिन्छ, कति ढोका रगत चाहिन्छ, हामी दिन तयार छौँ अझै पनि। एमालेलाई एकचोटि जुरुक्क उठेर सोधौँ, एमालेका साथीहरूले यहाँ आउन डराउनु पर्दैन, तपाईँ एमालेमा बस्नुहोस्, त्यहीभित्र बस्नुहोस्, पलेटी खटेर बस्नुहोस्, तर खुट्टा समाएर नबस्नुहोस्। हामीले भन्ने यति मात्रै हो। यहाँबाट तपाईँले सोध्नुहोस्, जुरुक्क उठेर सोध्नुहोस्, ट्याप्प कठालो समातेर सोध्नुहोस्, दौरा सुरुवाल लगाएका रहेछन्, कठालो समाउन मिलेन भने अगाडिपट्टि जुरुक्क उठेर आँखामा आँखा जुताएर सोध्नुहोस्, कमरेड इतिहासमा हाम्रो बलिदान थियो भने किन पाइएन, यदि थिएन र हामीले बलिदान गर्नुपर्छ भने भन्नुहोस् कमरेड, कतिवटा किडनी दिनुपर्छ, कलेजो दिनुपर्छ भनेर सोध्नुहोस्। दलितहरू किडनी दिन तयार छन्, दलितहरू आफूलाई बलिदान गर्न तयार छन्, एकचोटि प्रत्येक दलितहरूले सोध्नुपर्छ। काङ्ग्रेसका साथीहरूलाई मेरो अपिल छ, सबै साथीहरूलाई मेरो अनुरोध छ, काङ्ग्रेस मित्रका साथीहरूले गगन थापा हुँदै शेरबहादुर देउवाको दैलोमा जाँदै गर्दा दाइ जय नेपाल भन्दै गर्दा अर्को हातले च्याप्पै कटाल्नु समातेर एकछिन सुन्नुहोस् भनेर भन्नुहोस्। हामीले कहिलेसम्म तिमीलाई गेटमा उभिएको सिपाही जसरी जय नेपाल मात्र भनिरहने, तिम्रो अगाडि कहिलेसम्म शिर झुकाइरहने? 70 वर्ष भयो, 75 वर्ष भयो नेपालका दलितहरू काङ्ग्रेसमा लागेको 3 पुस्ता भयो। हाम्रा बाउबाजेहरू काङ्ग्रेसमा लागेर बजारको घर बेचेर सके, त्यही काङ्ग्रेसमा लागेर गाउँको खेत बेचेर सके, त्यही पार्टीमा लागेर संसार उदाङ्गो पारेर नाङ्गो पारेर हिँडेका छन्। आज रोपेर खानलाई एउटा गडो खेत छैन। आज राजनीतिमा लागेका दलितहरूको घरमा क्रिया नगर्ने अवस्था पनि यो बनेको छ। प्रत्येक साथीहरूलाई मेरो सम्मान छ। फेरि मैले यति भन्दै गर्दा मैले अघि पनि भने, हामी यो व्यवस्थाका विरोधीहरू होइनौँ। हामीले भन्नुपर्छ हामी यही बहुदलीय व्यवस्थाको पक्षमा छौँ, हामी यही लोकतन्त्रको पक्षमा छौँ, यही गणतन्त्रको पक्षमा छौँ, यही माओवादीको पक्षमा छौँ, यही एमालेको पक्षमा छौँ, यही काङ्ग्रेसको पक्षमा छौँ। तर यो भन्दै गर्दा तिमी सुध्रिने कि नसुध्रिने भन्ने कुरा हामीले सोध्ने कि नसोध्ने? सबैले एकचोटि सोध्नुपर्छ, सबैले एकचोटि भन्नुपर्छ। मैले अघि पनि भने, दलितहरूले मलाई सोध्नुहुन्छ यहाँ लाग्नलाई के छोड्नुपर्छ भनेर। त्यसैले पार्टी छोड्न पर्दैन, तर दलितहरूले छोड्नु पर्ने कुरा चाहिँ छोड्नुपर्छ। फेरि मलाई यसो साथीहरूले भन्नुपर्छ, के छोड्नुपर्छ त यो आन्दोलनमा लाग्न भन्नुहुन्छ। यो आन्दोलनमा लाग्न पहिला सुरुमा मासु छोड्नुपर्छ, त्यसपछि रक्सी छोड्न पर्छ, सुर्ती छोड्न पर्छ, यो नहुने फुर्ती छोड्न पर्छ दलितले। त्योभन्दा बढी चाहिँ अहिले कार्यक्रममा आसन ग्रहण पाइएन, मेरो त नामै आएन भनेर उतापट्टि गएर अर्को अभियान घोषणा गरेर हिँड्ने कुचडिया बानी छोड्नुपर्छ दलितले। पनि छोड्नुपर्ने कुरा चाहिँ नछोड्ने। म यसो हेर्छु राति 10 बजेतिर फोन आउँछ, खाएर ठिस परेको छ, खगेन्द्र सुनार यसरी गर्नुपर्छ आन्दोलन, यसो भन्नु। जसलाई रक्सी खाने कि नखाने भन्ने थाहा छैन, त्यो म रक्सी नखाने मान्छेलाई कसरी आन्दोलन यसो हुन्छ कि त्यसो हुन्छ भनेर चाहिँ सिकाउने। यसो आन्दोलनमा आउने साथीहरू यसो देख्छु म हातमा सुर्ती बाँड्दा गर्दै आएछ, त्यही मान्छेले फेरि आएर आन्दोलन यसो हुनुपर्छ भन्छ। फेरि आन्दोलनमा सल्लाह सुझाव दिने कुरालाई स्वीकार गर्ने कुरा हो, तर अर्थी उपदेश दिने मान्छेले पहिला सुरुमा हामीले सुर्ती छोड्नुपर्छ। सुर्ती छोडिएछ भने, रक्सी छोडिएछ भने, एक टुक्रा मासु छोडिएछ भने हामीलाई के भन्छन् दलितहरू? एक टुक्रा मासु र एक गिलास रक्सीमा बिक्री हुन्छ भन्छन्। के दलित एक टुक्रा मासुमा बिक्री हुन्छ? के दलित एक गिलास रक्सीमा बिक्री हुन्छ? त्यो हुँदैन भने छोड्नुपर्छ। रक्सी र मासु छुट्यो भने, रक्सी र मासु छुट्यो भने यो बिस्तारै पार्टी पनि छुट्दै जान्छ। फेरि अहिले पार्टी छुटाउन लाग्यो भने यो उल्टो मन्त्र हुन्छ। फेरि उल्टो मन्त्र हान्नु हुँदैन। अहिले मान्छेहरू यसरी मैनबत्तीलाई, एउटा बातीलाई मैनले घेरा हाले जसरी यसरी पार्टीलाई घेरा हालेर बसेका छन्। यो संसार फेरि कस्तो रहेछ भने पाएको कुरा छोड्न सजिलो हुँदो रहेछ, नपाएको कुरा छोड्न चाहिँ उल्टा धौँदो रहेछ। फेरि यो पाए दलितले केही पाएको छैन पार्टीभित्र, तैपनि समात्या छ, समात्या छ। मलाई यसो केही एमालेका साथीहरूले भन्नुभयो, अरू त ठिकै हो, खगेन्द्रजीले अलि बढी हाम्रो बालाई गाली गर्नुभयो भनेछन्। सेते दमाई बा मार्या नदेख्ने साथीहरूले आफ्ना बालाई यसो भएन भनेर भनेको चाहिँ कत्रो पिर परेको त साथीलाई। म यहाँबाट सबैले मेरो अनुरोध छ, सत्ताधारी साथीहरूलाई मेरो अनुरोध छ, भाउजूलाई ठेस लाग्दा बोल्ने काङ्ग्रेसहरू, दाईलाई केस लाग्दा बोल्ने काङ्ग्रेसहरू, बालाई तिम्रो बा यसो भन्दाखेरि हाम्रो बाको लास नदेखेर तिम्रो बाको दास बनेर बस्छौ भने एकचोटि हामीले सोध्नुपर्छ कि पर्दैन? एकचोटि हामीले भन्नुपर्छ कि पर्दैन? त्यसैले हामीले तिमीलाई यति मात्रै हो इमान्दारितापूर्वक भन्नुपर्ने कुरा, पार्टीभित्रै बस्दै गर्दा पनि त्यहाँ पनि इमान्दारिताका साथ हामीले यो कुराहरू सोध्नुपर्छ, हामीले यो कुराहरू भन्नुपर्छ। म तपाईँहरूलाई यो कुरा अपिल गर्न चाहन्छु। अहिले बिचमा भन्दै गर्दा मान्छेहरूले भनेछन् यो दलितलाई खै भनेको के हो भनेर बजारमा नाना थरी कुराहरू चलेको छ। अहिले पनि यसो मान्छेहरू विभिन्न खालका प्रश्नहरू गर्छन्। मलाई सम्माननीय प्रधानमन्त्री केपी ओलीले पनि, मैले फेरि पनि भने, व्यक्तिगत रूपमा मेरो बाउभन्दा जेठो मेरो जेठा बा केपी ओलीलाई मेरो व्यक्तिगत रूपमा भन्नु केही पनि छैन। मेरो बाभन्दा बाका दाईभन्दा पनि जेठो शेरबहादुर देउबा, जेठा बाका पनि जेठा बालाई व्यक्तिगत रूपमा मेरो केही भन्नु छैन। मेरो बाकै उमेरका प्रचण्ड मेरो बालाई केही पनि भन्नु छैन, व्यक्तिगत रूपमा मेरो केही छैन। तर संस्थागत रूपमा यो आन्दोलनको बारेमा चाहिँ भन्नुपर्छ। मेरा बा इमान्दार थिए, तिमीले उठ भने उठ्यौ। मेरा बा इमान्दार थिए, तिमीले बस भन्दा बस्यौ। मेरा यी पुराना पुस्ताहरू इमान्दार थिए, त्योभन्दा बढी तिमीलाई सम्मान गरेर भन्थे, नबुझेर भने, बुझेर भने वा नबुझेर भने, तर पछिल्लो पुस्ता पढेर आएको छ, लेखेर आएको छ, यो समाज बुझेर आएको छ। अब उठ भन्दा उठ्ने र जुट भन्दा जुट्ने अवस्थामा दलितहरू हुँदैनन् भन्ने कुरा राख्नुपर्छ र भन्नुपर्छ। मैले अहिले पनि सम्झिएको छु, यो आन्दोलनको प्रारम्भ गर्दै गर्दा, यो आन्दोलनको सुरुवात गर्दै गर्दा मैले यहाँबाट सम्झिएको थिएँ, मलाई मान्छेहरू खिसिटिउरी गर्थे, काठमाडौँ आऊ भन्दा को आउँछ, यिनीहरूको सङ्गठन छैन, मासु र भात नभई दलित आउँदै आउन्न भन्थे काठमाडौँमा, रक्सी आउन नदिएसम्म दलित आउँदै आउन्न भन्थे काठमाडौँमा, गाडी भाडा नदिकन दलित आउँदै आउँदैन भन्थे दलितहरू काठमाडौँमा। तर एकचोटि आज फर्केर हेर्नुपर्छ, क्यामेराले होइन ड्रोनले खिचेर हेर्नुपर्छ काठमाडौँको उपस्थितिलाई। मलाई विश्वास थियो दलितहरू आउँछ। हिजोको परिस्थितिबाट दलित बाहिर उठेको छ, आफ्नो लागि आफै लड्न तयार छ, कसैको बैशाखी टेकेर दलितहरू लड्दैन भन्ने कुराको पनि हामीले सन्देश दिनुपर्ने थियो। आइदिनु भयो। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। दलितलाई खै भनेको के हो भनेर प्रश्न गर्दै गर्दा अस्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई सोध्नुभयो, मान्य गृहमन्त्रीजीले मलाई सोध्नुभयो, काङ्ग्रेस र एमालेका साथीहरूले मलाई सोध्नुभयो दलितलाई खै भनेको के हो। म केही कुरा विस्तृतमा तपाईँहरूको बीचमा राख्न चाहन्छु। परिवर्तनको सुरुवातसँगै दलितहरूलाई जे खालको सपनाहरू देखाइएको थियो, परिवर्तनको सुरुवातसँगै दलितहरूलाई जे आश्वासनहरू देखाइएको थियो, दलितहरूलाई जे कुराहरू राखिएको थियो, दलितलाई जे कुरा भन्न खोजिएको थियो वा दलितहरूलाई हिजो जे घोषणा पत्रबाट दलितलाई पठाइएको थियो, जे कुरा दलितको बीचमा हिजो राखिएको थियो, जे कुरा राखेर माओवादीको जनमुक्ति सेनादेखि काङ्ग्रेसको मुक्ति सेनासम्म दलितलाई बनाएर लडाइएको थियो, जे को लागि दलितलाई बलिदान गर्न पठाइएको थियो, जे परिवर्तन भइसक्दा पनि आज दलितले नपाएको कुरा के हो? यही हो दलितलाई खै भनेर हामीले सोधेको कुरा यही हो। सभापति, सेनापति, राष्ट्रपति हुँदै पशुपतिसम्म दलितलाई खै भनेर हामीले सोधेको हो। सभापति भनेको अहिलेको राजनैतिक दलभित्र दलितहरूले नेतृत्व पाउने कि नपाउने, काङ्ग्रेसमा दलितहरूले नेतृत्व गर्न पाउने कि नपाउने, एमालेको नेतृत्व दलितले गर्न पाउने कि नपाउने, माओवादीको नेतृत्व दलितले गर्न पाउने कि नपाउने। होइन, हामीले नेतृत्व नपाउने हो भने कहिलेसम्म तिम्रो दास भएर, तिम्रो लास भएर, तिम्रो बुटमुनिको जिन्दगी बिताउने भन्ने कुरा हामीले सोच्ने बेला आयो कि आएन? थारूले लड्यो, थारूले पायो। मधेसीले लड्यो, एक मधेस एक प्रदेश बनाएर आफ्नो छुट्टै सरकार बनाएर मधेसी बसेको छ। यहाँको जनजातिको स्तर कहाँ छ, यहाँको गैर दलितको स्तर कहाँ छ, तर दलितको स्तर कहाँ छ? आज हामीले हेर्नुपर्छ कि पर्दैन? हामीले यो सोच्नुपर्छ कि पर्दैन? यही कुरा सोध्न आएको हामी, यही कुरा भन्न आएको हामी, यही कुरा सुनाउन आएको हामी, यही कुरालाई हामीले स्पष्ट रूपमा भन्नुपर्छ। सभापति भनेको पार्टीभित्रको व्यवस्था के हो, राष्ट्रपति भनेको यो व्यवस्थाका शासकीय स्वरूपभित्र दलितहरूले प्रवेश गर्न पाउने कि नपाउने, यहाँको शासन सत्ताभित्र दलितहरू राष्ट्रपति बन्न पाउने कि नपाउने, यहाँको उपराष्ट्रपति दलित बन्न पाउने कि नपाउने, यहाँको प्रधानमन्त्री दलितले कहिले पाउने, यहाँको सेनापति दलितले कहिले पाउने, जङ्गी अड्डाको नेतृत्व गर्न एउटा कामीको छोरा आर्मीको चिफ बन्न पाउँदैन भने त्यो आर्मी नेपालको आर्मी हुन सक्छ कि सक्दैन? एउटा दलितको छोरो नक्सलको प्रहरी हेडक्वार्टरको चिफ बन्न पाउँदैन भने हाम्रा दाइभाइहरूलाई दिनभरि यसरी यहाँ अरेस्ट लगाएर, दिनभरि यहाँ चाहिँ च्यातिएको मोजा लगाएर, दिनभरि चाहिँ राम्रोसँग खाना पनि लाउन पनि नदिएर हाम्रा दाइभाइलाई ड्युटी बनाएर, हाम्रो दाइभाइलाई सलाम हान्न मात्र लगाएर यिनी चाहिँ त्यहाँभित्र बसेर चाहिँ रजगज गरिरहने भन्ने हुन्छ। प्रहरीको नेतृत्व हामीले पाउनु पर्दैन, सशस्त्रको नेतृत्व हामीले पाउनु पर्दैन, यहाँका गुप्तचरको नेतृत्व हामीले पाउनु पर्दैन, यहाँको ब्युरोक्रेसीको नेतृत्व हामीले पाउनु पर्दैन। यसो म हेर्छु अझै पनि यहाँ साथीहरू, यसो सुन्छु म, सबै दलितहरूले मात्र खाए। धेरै कुरा त तपाईँहरूले हाम्रो सामाजिक सञ्जालबाट हेरिसक्नु भएको छ। आज म यसरी बोल्न थालेको 4 वर्ष 6 महिना भइसक्यो, रात दिन हामी यसरी गरी बोलिरहेका छौँ।
यसै गरी सुनाइरहेका छौँ। मान्छेहरू चाहिँ फेरि यहाँबाट दलितलाई मात्र खाएको देख्छन्, दलितलाई मात्र लगेको देख्छन्। त्यसैले यहाँको शासकीय व्यवस्थाभित्र दलितहरूले सामूहिक रूपमा प्रवेश पाउनुपर्छ। आर्मीमा हाम्रा केटाहरूलाई सामूहिक रूपमा प्रवेश दिने कि नदिने? यहाँका प्रहरीमा हाम्रा दलितहरूलाई सामूहिक प्रवेश गर्न दिनुपर्छ कि पर्दैन? यहाँको निजामती सेवामा हाम्रोभन्दा कम जनसङ्ख्यामा रहेका एउटा जातलाई चाहिँ 90% चाहिँ खाइरहने दलितहरूलाई चाहिँ दुईजना दलितहरूलाई चाहिँ सिंहदरबारभित्र राखेर ब्युरोके चिनले कब्जा गर्न मिल्छ कि मिल्दैन? यसका विरुद्धमा बोल्ने कि नबोल्ने? यो भन्दै गर्दा मान्छेहरू हामीलाई भन्छन् दलितहरूसँग क्षमता छैन, योग्यता छैन, विज्ञता छैन। हामीले यति मात्रै हो, 3 फिटको मान्छेलाई पुलिस गर भनेका छैनौँ हामीले पनि। नपढेका मान्छेलाई सेक्सन अफिसर बना भनेका छैनौँ हामीले पनि। तिमीले राख बार कति राख्नुपर्ने हो, हामीले कति नाग्नुपर्ने हो, हामी तयार भएर आएका छौँ। हामी त्यो परीक्षा दिन तयार भएर आएका छौँ। हामी आर्मीको नेतृत्व गर्न तयार भएर आएका छौँ, पढेर आएका छौँ, लेखेर आएका छौँ, बुझेर आएका छौँ, यो संसार अध्ययन गरेर आएका छौँ। मान्छेहरू मलाई यसो भन्छन् दलितको क्षमता छैन, योग्यता छैन, विज्ञता छैन। यसो साथीहरूमा चाहिँ यसो सुन्छु म साथीहरूलाई, यिनले छुट्टै के योग्यता त्यस्तो हासिल गरेर आएछन् त यिनले? अहिले यसो एक दुईजना मेरै सँगै बढेका साथीहरू सिडिओ भएको छन्, कोही साथीहरू डिएसपी भएर अहिले पनि ड्युटीमा हुनुहुन्छ। त्यो र म दैलेखको कालीमाटी स्कुलमा एउटै ढुङ्गा ओछ्याएर पढाया हो। हामीलाई पनि त्यही लोके मास्टरले पढायो हुन्, त्यसलाई पनि त्यही लोके मास्टरले पढायो। हामीलाई पनि त्यही गणेश सार्की सरले कहरा सिकाउन्, त्यसले पनि फेरि त्यही गणेश सार्की सरले नै कहरा सिकाउन् त्यसलाई पनि। तर त्यसले छुट्टै के त्यस्तो शक्ति आर्जन गर्यो त्यो चाहिँ पाउने, हामीले चाहिँ नपाउने। अहिले पनि यसो हेऱ्यो भने म 7 चोटि पुलिसको सिपाही फालिएको हुँ। म यसो मान्छे आँखा छड्के भएको मान्छे भोलिपल्ट नाम निस्किया छ। हामीले जे नाग भन्यो त्यो नागेको छ। म अहिले त नाग्दिउँला भन्ने लाग्छ भने 12-15 वर्ष पहिला त म यसै पनि नाग्ने थिएँ, फेरि म अहिले पनि नाग्न सक्छु त्यो। तर आँखा छड्के भएको पुलिस भइहाल्ने, औँला कुटे भएको पुलिस भइहाल्ने, तर हाम्रो हाइट पुगेको छ, वेट पुगेको छ। आफ्नो मान्छे ठाउँमा नहुँदा हाम्रो हाइट पुगेन, हाम्रो वेट पुगेन। त्यसरी हामी विचलित भएर बस्नु पर्यो। त्यसकारण हामी आउनु पर्यो। मैले अस्ति सामान्य गृहमन्त्री प्रधानमन्त्रीजीलाई गृहमन्त्रीजीलाई पनि त्यही भनेको, मलाई 7 चोटि पुलिस नफालिदिएको भए म प्रहरीको सिपाही भएर खान्थेँ होला, म प्रहरीभित्रै बस्थेँ होला। तर तपाईँहरूलाई सिपाही बन्न नदिएको आज यो घाँडो त तपाईँलाई आइलाग्यो नि। त्यो घाँडो त खगेन्द्र सुनार त्यति सजिलै छोड्दैन, भाग्दैन त्यति सजिलै। तिमीले नेल लगाइदिने हो, म नेल लगाएर आइसकेको छु। राख्ने कहाँ हो राखिदिइहाल। बाहिर भात खाए पैसा तिर्नुपर्छ, भित्र भात खाए पैसा तिर्नु पर्दैन। मलाई केही पनि आपत्ति छैन। हाम्रो जागिर जाला छैन, सरुवा पटुवा रोकेला छैन। भोलि मलाई डिआइजी हुन पनि छैन, प्रधानमन्त्री हुने लोभ पनि छैन। राख्ने हो भने कुन चाहिँ कारागारमा राख्ने हो त्यो फिक्स गरेर हामीलाई पठाइदिए हुन्छ। हामीले यो कुरा भनेर आइसकेका छौँ। त्यसैले यहाँको नेतृत्वभित्र मैले फेरि पनि भने, प्रत्येक साथीहरू जाँडो चुचुरोट बिडी सुर्ती स्याम्बर सबै कुराहरू छोडेर, गलत कुराहरू छोडेर बन्ने तयारीमा लागौँ। 84 आउँदैछ, त्यसका कुरा फेरि केही समय पछाडि म तपाईँको बिचमा राखौँ। सबै साथीहरूले यो कुरा बुझ्नुपर्छ। सबै साथीले यसको सङ्केत बुझ्नलाई म सबै साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। राष्ट्रपति भनेको यो समग्र व्यवस्थाभित्र दलितहरू जाने कुरा हो, दलितहरूले नेतृत्व गर्ने कुरा हो, दलितहरूले एउटा आत्मसम्मान पाउने कुरा हो। सेनापति भनेको मैले अघि भनेको जस्तो यो समग्र व्यवस्थाभित्र यहाँको आर्मी प्रहरीभित्र दलितहरूलाई नेतृत्व गर्न दिनुपर्छ। पशुपति भनेको मैले फेरि पनि भने यहाँको धर्मको नाममा यहाँको विभिन्न धर्महरू देखाएर हामीलाई गरिने विभेद, हामीलाई गरिने अन्याय, हामीलाई गरिने अत्याचार चाहिँ बडो यो फरक खालको छ। हामीलाई धर्मको नाममा गरिएको विभेद त्यति सजिलो छैन, हामीलाई धर्मको नाममा गरिएको उपेक्षा र घृणा त्यति सजिलो छैन। प्रत्येक गाउँमा यसो, प्रत्येक जिल्लामा यसो गयो भने हामीले यसो हेर्छौँ, एउटा गाउँ एउटा चाहिँ प्रत्येक जिल्लाको सदरमुकामको यसो संरचना यसो सम्झियो भने माथि बजारभन्दा माथि एउटा थुम्को हुन्छ, एउटा डाँडो हुन्छ, त्यहाँ चाहिँ मन्दिर हुन्छ। प्रायः सबैको सदरमुकाममा तराई बाहेक सबै एउटा थुम्को हुन्छ, त्यहाँ चाहिँ मन्दिर हुन्छ। अनि तल फेरि खोला हुन्छ। सदरमुकाम जानुभन्दा पहिला चाहिँ तल खोला आउँछ, फेरि प्रायः डाँडामा हुन्छ सदरमुकाम, खोलामा चाहिँ घाट हुन्छ। त्यो खोलाको मसान घाटदेखि पशुपतिको सुनको घाटसम्म पनि फेरि यो घाटसम्म एउटै मान्छे बसिया छ, फेरि एउटै जातको मान्छे बसिया छ। मैले यसो अस्ति सोधेँ, सबैभन्दा यो पशुपति क्षेत्रमा सबैभन्दा बढी दलितहरूलाई अन्याय गरेको, अत्याचार गरेको सबैभन्दा ठुलो चाहिँ त्यो हिन्दूहरूको बडो चाहिँ एउटा आदर्शको केन्द्र। मैले यसो त्यहाँ गएँ बुझेँ यिनीहरू के मन्त्र भन्दा रहेछन् भने बडो पावरफुल मन्त्र हो यो, बडो पावरफुल मन्त्र, यो पावरफुल मन्त्र भने के रहेछ भने। अनि मलाई यसो चाहिँ सुन्न पठाएँ, मैले त्यहाँ यसो सुने, ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम रुवारुकमिव बन्धनम ऋतुर्मोक्षमामृतात् भन्दा रहेछ। अनि यो के हो भनेको मैले यसो भने। अनि मलाई उसले चाहिँ यसो भन्यो, त्रिनेत्रधारी शिव मृत्यु र मोक्षको यो जिन्दगीबाट, यो गोलचक्रबाट मलाई चाहिँ मुक्ति देऊ भनेर भने रहेछ। अनि यही कुरा आम मान्छेले बुझ्ने गरी किन नभने भने त्यो त कमाइ खाने भाँडो रहेछ फेरि यो त। ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् यसो भनेको छ, स्वाहा स्वाहा भन्दै स्वाहा पारेको छ हामीले। यो ढङ्गले स्वाहा पारेको कुरा त सत्य हो नि त, यो कुरा भन्नुपर्छ। अनि मैले भने शिवले चाहिँ, अनि शिवजीले चाहिँ, महादेवले चाहिँ साँच्चीकै चाहिँ यसरी नै महादेवको भाषा चाहिँ के थियो त फेरि यही संस्कृति नै थियो कि हिन्दीमा बोलेको थियो कि इन्डियातिरबाट आएको भए हिन्दीमा बोल्यो होला नि फेरि महादेवले, इङ्ग्लिसमा बोलेको थियो कि वा सत्यको भाषा हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ, यो कुरा हामीले भन्नुपर्छ। मैले यसो त्यति बेला भने, मैले त्यहाँका साथीहरू केही यसो साथीहरू त्यहाँ बस्नु भएका केही जोगी केही चाहिँ।